सूर्य ढकाल, बाँके क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार, घर चाहिँ कोलपुर चपरगढी वडा नम्बर 12। यहाँहरू सबैलाई स्वागत छ। यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। अहिलेको निर्वाचन कुन पृष्ठभूमिबाट हुन गइरहेको छ भन्ने कुरो सबै सञ्चारकर्मी, मतदाता र आम नेपाली नागरिकलाई थाहा भएको विषयवस्तु नै हो। अहिलेको निर्वाचनले केही त्यस्ता प्रश्नहरू उब्जाएको छ। सिंहदरबार जलाउनेहरूलाई मतदान गर्ने या सिंहदरबारमा आगो लगाउनेलाई मतदान गर्ने भन्ने प्रश्न छ एउटा। देशको शासन सत्ता नेपाली नागरिकहरूले नै चलाउने कि विदेशीको इसाराबाट सञ्चालित भएका व्यक्तिहरूले चलाउने भन्ने दोस्रो प्रश्न छ। नेपाली समाजलाई शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्न सकिन्छ या हिंसा, हत्या, लुटपाट, अपहरण यो शैलीबाट अगाडि बढाउने भन्ने तेस्रो प्रश्न छ। राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षा गर्ने या यिनलाई कमजोर बनाएर जाने, यो चौथो प्रश्न छ। यिनै प्रश्नको बिचमा हामीले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ, मतदान गर्नुपर्नेछ, हैन? यी चारवटा प्रश्नको उत्तर यो निर्वाचनले दिन्छ भन्ने त्यो विश्वास मैले लिएको छु। अब अहिले पनि नेकपा एमालेको तर्फबाट दोस्रो पटक उम्मेदवारको रूपमा चुनावी मैदानमा छु। यसपटक मेरो पार्टीले यो क्षेत्र नम्बर 1बाट सर्वसम्मत ढङ्गले मलाई उम्मेदवारी सिफारिस गर्यो। पार्टीले पनि तपाईँ नै लड्नुपर्छ भन्यो र मैले अघिल्लो पटक मलाई मतदान गर्ने धेरै साथीहरूसँग मैले सोधेँ, म चुनावी मैदानमा आउँ कि नआउँ, तपाईँहरूले के भन्नुहुन्छ, मैले प्रश्न गरेँ। र 26,500 मध्ये मैले अधिकांशसँग सोद्धाखेरि तपाईँ आउनुपर्छ, तपाईँ फेरि पनि चुनावी मैदानमा आउनुपर्छ, किनकि हामीले तपाईँलाई 5 वर्षको लागि निर्वाचित गरेका थियौँ। तपाईँले 2 वर्ष मात्रै काम गर्ने अवसर प्राप्त गर्नुभयो, त्यस कारणले बाँकी समयको निम्ति पनि तपाईँले काम गर्नको निम्ति तपाईँ आउनुहोस् भनेर अधिकांश मतदाताले भनेको हुनाले म चुनावी मैदानमा छु, हैन? अब 2 वर्ष तपाईँले के गर्नुभयो भनेर अहिले प्रश्न छ। म निर्वाचित भइसकेपछि केही त्यस्ता महत्त्वपूर्ण कामहरू मैले सुरुवात गरेको छु र मैले निर्वाचनको बेला पनि मैले केही त्यस्ता मुद्दाहरू उठाएको थिएँ। म निर्वाचित भइसकेपछि ती मुद्दाहरू, ती विषयहरू 6 महिनाभित्रमा सुरुवात गर्न सकिनँ भने तपाईँहरूले मलाई अयोग्य घोषणा गर्नुहोला भनेर मैले प्रश्न गरेको थिएँ अघिल्लो पटक मत माग्ने सन्दर्भमा। जस्तै सिद्धुरमा घाटदेखि नर्सरीसम्मको त्यो पुल निर्माण गर्ने कामको सुरुवात गर्न सकिनँ भने त्यो अहिले सुरुवात भएको छ। पहिलो काम। हुलाकी राजमार्गका अधुरा पुलहरू 6वटा पुल छन्, 3वटा पुलहरू काम सुरुवात भइरहेको छ। ती कामहरू मैले सुरुवात गर्न सकिनँ भनेर भनेको थिएँ, ती कामहरू सुरुवात भएको छ। निकुञ्ज र सँग जोडिएका अथवा निकुञ्ज वन्यजन्तु र मानवबीचको जुन द्वन्द्व छ त्यो समस्यालाई समाधान गर्नको निम्ति केही नीतिगत सुधार गर्नुपर्ने थियो। त्यो नीतिगत सुधार अन्तर्गत जस्तै जङ्गली जनावरले आक्रमण गर्यो भने अथवा चाहिँ जङ्गली जनावरबाट कोही मृत्यु भयो भने पहिला 1.5 लाख पाउँथ्यो, अहिले 10 लाख पाउँछ। त्यसलाई हामीले सुधार गरेका छौँ। मध्यवर्ती क्षेत्रमा बाटो बनाउन, पुल बनाउन, ढल निकास गर्न, त्यसपछि गएर तपाईँको नाली निर्माण गर्न, विद्युत विस्तार गर्न पाइँदैन थियो, त्यो निकुञ्जले रोक्थ्यो। तर अहिले चाहिँ सङ्घले, प्रदेश र स्थानीय तहले बजेट विनियोजन गर्यो भने मध्यवर्ती क्षेत्रभित्र घना बस्ती भएको ठाउँमा काम गर्न सकिने त्यो कानुनी हिसाबले हामीले सुधार गरेका छौँ र मध्यवर्ती क्षेत्रको तारबारलाई हामीले अगाडि बढाएका छौँ। तेस्रो भनेको राप्ती सोनारी र नरायणपुरलाई केन्द्रबिन्दु बनाएर त्यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्नको निम्ति बैजपुर औद्योगिक ग्राम हामीले स्थापना गरेका छौँ। त्यो काम अहिले अगाडि बढिरहेको छ। र खल्ला जगडिया र विशम्बरपुर, भक्तखोलाको डाइभर्सन, चुके नालाको तटबन्धन, यो भनेको असाध्यै जनतालाई चाहिँ समस्याको यी क्षेत्रहरू थिए। यी क्षेत्रहरूमा अहिले बजेट विनियोजन भएको छ, काम पनि भइरहेको छ। भक्तखोला र भक्तखोलाको डाइभर्सन काम सम्पन्न भएको छ। चुके नालाको तटबन्धनलाई 15 करोड छुट्टिएर काम अगाडि बढेको छ र खल्ला झगडे र विश्वमपुरमा चाहिँ 10 करोड रुपियाँ विनियोजन भएर काम भइरहेको छ। जस्तै कचनापुरको चाहिँ मधुवा, राजपुर र ढकेरीको चाहिँ माधवमा पक्की पुल बनाउने विषय पनि अहिले त्यो डिपिआर भएर काम अगाडि बढेको छ। र मटैयादेखि बेतानीसँग जोड्ने राप्ती नदीमा चाहिँ झोलुङ्गे पुलको लागि डिपिआरको लागि पैसा छुट्याइएको छ। र अधिकांश विद्यालयहरूका अधुरा भवनहरू छन्। अब ती अधुरा भवनहरू पनि पुरा गर्ने गरी केही अगाडि बढेका छन्। त्यसैले मैले भन्न खोजेको, मैले जोड्न खोजेको कुरा के भने तपाईँले कोलपुरमा पनि हेर्नुभयो भने त्यहाँ कबड हल, हाम्रो यहीँ 13 बिघामा अहिले त्यहाँ पनि रङ्गशाला बनिरहेको छ। ती अधुरा कामहरूलाई पुरा गर्नको निम्ति पनि मेरो उम्मेदवारी यसबाट निरन्तरता छ। हिजो मैले सुरुवात गरेको र त्यसलाई पुरा गर्नुपर्ने, जस्तै राष्ट्रिय गौरव योजनामा हेर्नुभयो भने म माननीय नहुने बेलासम्म बजेट एकदम कम आउँथ्यो। अहिले हेर्नुभयो भने 2 वर्षको पिरियडमा हेर्नु ठ्याक्कै डबलिएको छ। अहिले 1 अरब 70 करोड अहिले परेको छ। सधैँ 50-60 करोड त परिरहन्छ, कोही माननीय नभए पनि पर्छ। तर म माननीय भइसकेपछि त्यो राष्ट्रिय गौरवको योजनालाई बेलैमा सम्पन्न गर्नको निम्ति त्यो विगतको भन्दा ठ्याक्कै त्रिबल बजेट पार्नको निम्ति म सफल भएको छु। यसैले मैले समग्र मैले आफैलाई आफैले परीक्षा प्रश्न गरेर म योग्य हो कि अयोग्य भनेर मैले प्रश्न गरेँ भने यो कामको हिसाबले म चाहिँ उत्कृष्ट नम्बर ल्याएर पास भएको छु भन्ने लाग्छ। अब मैले धेरै बजेट ल्याएँ कि धवल शमशेरले ल्याउनु भयो, मैले धेरै बजेट ल्याएँ कि किशोर सिंह राठौरले ल्याउनु भयो, मैले धेरै बजेट ल्याएँ कि मेरो छिमेकी जिल्लाका माननीयले ल्याउनु भयो भने हेर्नुभयो भने बाँके र बर्दियाका यी निर्वाचन क्षेत्रमा यी दुई आर्थिक वर्षमा परेको बजेटको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने म एक नम्बरमा पर्छु। म अरूको भन्दा बढी बजेट ल्याउने काम मैले गरेको छु र यो 2 वर्षको पिरियडमा जनतासँग बढी सम्पर्क सम्बन्ध गर्ने व्यक्तिमा पनि म पर्छु र यो 2 वर्षको पिरियडमा आफूलाई दलको नेताले दिएको समयमा आफ्नो विषयवस्तुमा कुरा राख्नेमा पनि म एक नम्बरमा पर्छु। चाहे विशेष समय होस्, चाहे शून्य समय होस्, चाहे तपाईँको विधेयकमाथिको कुरा प्रश्न होस्, चाहे तपाईँको संशोधन विधेयकमाथि संशोधन राख्ने कुरा होस्, चाहे समितिमा आफ्ना कुराहरू राख्ने कुरा होस् र राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने विषयवस्तु उठान गर्ने विषयमा पनि म एक नम्बरमै पर्छु भन्ने जस्तो लाग्छ। भन्नाले मेरो तहको जस्तै अब म मन्त्री होइन, मन्त्रीले जुन भूमिका खेल्छ त्यो त माननीयले खेल्न सक्दैन। तर माननीयको हिसाबले हेर्नुभयो भने मैले आफ्नो 2 वर्षको पिरियडलाई मैले चाहिँ जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका मैले प्रभावकारी ढङ्गले खेलेको छु भन्ने विश्वास छ। अब ती म बोलेका भिडियोहरू भिजुअलहरू चाहियो भने पनि मैले उपलब्ध गराउन सक्छु।